नमस्कार अनि हार्दिक स्वागत छ। तपाई यति बेला राजेश ओलीको साथमा रंग नेपाल टेलिभिजन हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 5 को स्थायी राजधानी कहाँ हुनुपर्छ भन्ने विषयको चर्चा गर्न लागिरहेका छौँ। प्रदेश नम्बर 5 को अस्थायी राजधानी दाङ कि बुटवल? अहिले प्रदेश नम्बर 5 को स्थायी राजधानीका लागि विशेष समितिले सुझाव सङ्कलन गर्दैछ। प्रदेश नम्बर 5 का 12 जिल्ला मध्ये केही जिल्लामा सुझाव सङ्कलन भइरहेको छ भने केही जिल्लामा सुझाव सङ्कलन जारी नै रहेको छ। मंगलबार मात्रै दाङको तुलसीपुर र घोराहीमा सुझाव सङ्कलन भएको छ। अहिले 3वटा प्रदेश बाहेक अन्य 4वटा प्रदेशले प्रदेशको राजधानी र नाम टुङ्ग्याउन सकिरहेका छैनन्। प्रदेश नम्बर 5 मा पनि प्रदेश सभाले नाम र राजधानी टुङ्ग्याउन सकेको छैन। सुझाव सङ्कलनलाई हेर्ने हो भने प्रदेश नम्बर 5 मा नामाङ्कन गर्न भने त्यति समस्या हुने देखिँदैन, तर राजधानीको विषय भने पेचिलो बन्दै गएको छ। प्रदेश नम्बर 5 को लुम्बिनीमा गौतम बुद्ध जन्मभूमि रहेकाले लुम्बिनी नाम राख्ने विषयमा लगभग लगभग एकमत भए पनि प्रदेश नम्बर 5 को राजधानी भने दाङ र बुटवलमा भन्ने विषयमा दुई मत देखिने गरेको छ। प्रदेशको राजधानी सहमतिमा टुङ्गो लगाउन नसकेको अवस्थामा 2/3 बहुमतका आधारमा टुङ्ग्याउनु पर्ने संवैधानिक व्यवस्था छ। तर अहिले प्रदेश नम्बर 5 को राजधानीलाई सहमतिकै आधारमा टुङ्ग्याउने प्रयास प्रदेश सभाले गरेको छ। तर मत हेर्दा दाङ र बुटवलबीच भएका दुई मतलाई एक बनाउन प्रदेश सभाले ठुलै चुनौती पार गर्नुपर्ने अवस्था छ। 2/3 बहुमतका आधारमा पनि अहिले दाबी गरिएको दाङ र बुटवलमा स्थायी राजधानी तोक्न निकै कठिन हुने देखिन्छ। प्रदेश सभाका 87 जना सदस्यहरूमध्ये 2/3को समर्थन न त दाङलाई हुनेछ न त बुटवललाई नै। 2/3का लागि 58 जना संसदको समर्थन चाहिन्छ। तर अहिले दाङ राजधानी बनाउनका लागि दाङ, बाँके, बर्दिया, पूर्व रुकुम, रोल्पा र प्युठानले समर्थन जनाएका छन्। यी जिल्लाबाट समर्थन आएमा प्रदेश सभामा 38 जना मात्रै संसदको समर्थन हुन्छ। बुटवललाई रूपन्देही, नवलपरासी, कपिलवस्तु, गुल्मी, पाल्पा, अर्घाखाँचीले समर्थन गरेका छन्। यी जिल्लाका प्रदेश सांसदको संख्या 49 जना मात्रै हुन्छ। त्यसैले अहिले दाबी गरिरहेको दाङ वा बुटवलमा स्थायी राजधानी बनाउनको लागि प्रदेश सभाको 2/3 पुर्याउन पनि मुस्किल छ। त्यसैले राजनैतिक सहमतिका आधारमा सामाजिक न्याय हुने गरी प्रदेशको राजधानी विज्ञ टोलीबाट सुझाव लिएर तोक्दा उत्तम हुने देखिन्छ। प्रदेश नम्बर 5 मा नेकपाका 61, कंग्रेसका 19, संघीय समाजवादी फोरमका 5, फोरमका 3, राजपा र राष्ट्रिय जनमोर्चाको एक एक सांसद रहेका छन्। प्रदेशमा अहिले नेकपाको बहुमत छ। नेकपाको बहुमत भएको अवस्थामा भेगीय स्वार्थलाई प्रदेशका नागरिकलाई न्याय हुने गरी राजधानी तोक्न सकिएन भने यसको जस उपजस नेकपाले नै लिनुपर्ने देखिन्छ। नेपाली कंग्रेसको सरकार भएको बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले तोकेको अस्थायी राजधानी बुटवल सोझो नजरमै अस्वाभाविक देखिन्छ, किनकि यो प्रदेश नम्बर 5 को पूर्वी छेउ छ। पश्चिम छेउ बर्दियाबाट बुटवल आउन करिब 280 किलोमिटर दूरी पार गर्नुपर्छ। त्यस्तै बाँकेबाट करिब 225 किलोमिटर, दाङबाट 175 किलोमिटर, रोल्पाबाट 200 किलोमिटर, प्युठानबाट 150 किलोमिटर र पूर्वी रुकुमबाट करिब 325 किलोमिटर पार गर्नुपर्छ। बुटवलको विकल्पमा दाङ राजधानी भएमा दाङ पुग्नलाई केही लामो दूरी पार गर्नुपर्ने दुई जिल्ला मात्र छन्, ती हुन् नवलपरासी र रूपन्देही। तर बुटवल राजधानी हुँदा 6वटा जिल्लालाई बुटवल टाढा पर्छ। यो कुनै भेगीय स्वार्थ भन्दा पनि सबै जनताको न्याय हुने ठाउँमा राजधानी हुनुपर्छ भन्ने मान्यता हामी सबैले राख्न जरुरी देखिन्छ। अर्को कुरा, रूपन्देही जिल्ला भारतसँग नाका जोडिएको जिल्ला हो, त्यसैले सुरक्षाका दृष्टिले पनि असुरक्षित मानिन्छ। नाकासँग जोडिएको सहरलाई अहिले जिल्लाको सदरमुकाम समेत नराखिएको अवस्थामा राजधानी राख्न उपयुक्त देखिँदैन। सुनौल भैरवा नाका यही जिल्लामा पर्छ, त्यसैले सुरक्षाको दृष्टिकोणले पनि यस्तो ठाउँमा राजधानी राख्न उपयुक्त हुँदैन। बुटवलमा गर्मी महिनामा 40 डिग्रीसम्म अत्याधिक गर्मी र ठन्डी महिनामा हुस्सु र शीतलहर लाग्ने गर्दछ, त्यसैले हावापानीका हिसाबले पनि उपयुक्त मान्न सकिँदैन। भारतबाट सहज पहुँच, पूर्व पश्चिम राजमार्गमै अवस्थित रहेको बुटवललाई प्रादेशिक राजधानीको सट्टा प्रदेशको औद्योगिक क्षेत्रका रूपमा घोषणा र कार्यान्वयन गर्दा उपयुक्त हुने देखिन्छ।
त्यसो हुन सके यस क्षेत्रको जनतालाई समेत केही राहत मिल्ने देखिन्छ। बुटोल दाङका सहरभन्दा विकसित सहर मान्न सकिन्छ, तर बुटोल जति विकसित छ त्योभन्दा थप विकसित गर्न जग्गा प्राप्तिमा समस्या छ। अहिले अस्थायी रूपमा निकै साँघुरो ठाउँमा प्रदेश मन्त्रालय राखिएको छ। अर्को कुरा, सहरको विकास गर्न राजधानी राख्नुपर्ने मान्यता पनि राख्दछ। सङ्घीयताको मर्म पनि त्यही हो। अविकसित क्षेत्रलाई विकास गर्नुपर्ने सङ्घीयताको मर्म पनि हो। यदि हाम्रो देशका सम्पूर्ण भागको विकास चाहेर सङ्घीयतामा प्रवेश गरेका छौँ भने अविकसित ठाउँमा राजधानी बनाउनु पर्ने हुन्छ। सरकारले पूर्वाधार खोज्न होइन, पूर्वाधार बनाउनतिर ध्यान दिनुपर्छ। प्रदेशको राजधानी तथा नामाङ्कन गर्ने कुरा सङ्घीयतालाई सफल वा विफल बनाउने कुराको निर्धारण गर्दछ। दाङको हाबी किन? प्रदेश राजधानीका विषयमा दाङ अहिले बलियो दावेदारको रूपमा प्रस्तुत भएको छ। हुनु स्वाभाविक पनि हो। प्रदेश नम्बर 5 को 12वटा जिल्लाको बीचमा भागमा पर्ने जिल्ला हो दाङ। केन्द्रीय राजधानी दाङ बनाउने भनी संसदमा कुरा उठिरहेको अवस्थामा प्रदेश नम्बर 5 का लागि राजधानीका लागि बलियो रूपमा प्रस्तुत हुनुलाई अस्वाभाविक मान्न सकिँदैन। जिल्ला समन्वय समितिको तथ्याङ्कका आधारमा रूपन्देही जिल्लामा 1360 वर्ग किलोमिटर क्षेत्रफलमा छ, तर दाङ जिल्ला 2955 वर्ग किलोमिटर रहेको छ, जो दक्षिण एसियाकै दोस्रो ठुलो उपत्यका हो। दाङमा प्रशस्त मात्रामा सरकारी जग्गा उपलब्ध छ। अहिलेको केन्द्रीय राजधानी काठमाडौँको क्षेत्रफल मात्रै 395 वर्ग किलोमिटर रहेको छ। दाङको पूर्व पश्चिम औसत लम्बाइ 90 किलोमिटर र उत्तर दक्षिण चौडाइ 72 किलोमिटर रहेको छ। तसर्थ देशकै राजधानी बनाउने हो भने पनि स्पेस अभावका कारण अहिले काठमाडौँले भोग्नु परेको समस्या दाङले भोग्नुपर्ने अवस्था छैन। दक्षिणी सिमानामा भारतको उत्तर प्रदेश पर्ने दाङको उत्तरमा साबिक राप्ती अञ्चलकै सल्यान, प्युठान र रोल्पा जिल्ला पर्छन्। पहाडी जिल्लाको समृद्धिको एउटा आधार पनि बनेको छ दाङ। समथर फाँटोलाई चारैतिरबाट घेर्ने पहाड समेत निर्मित उत्तरी अर्थात् माथिल्लो ठुलो उपत्यका दाङ र दक्षिणी अर्थात् तल्लो उपत्यका देउखुरीको नामबाट पनि परिचित छन्। यी दुवै उपत्यकाहरू पूर्व पश्चिम भई फैलिएर रहेका छन्। दाङ उपत्यका नेपालकै सर्वाधिक ठुलो उपत्यकाको रूपमा मात्र नभई एसियाकै ठुलो उपत्यका मध्ये एक मानिन्छ। प्रदेश राजधानीको अवसर पाएको खण्डमा पर्याप्त पर्यटन सम्भावना बोकेको दाङ जिल्ला हो। त्यसैले पनि दाङ र पश्चिम क्षेत्रका जिल्लाहरू दाङ राजधानीका पक्षमा छन्। धेरै राजधानीहरू नदी किनार छेउमा व्यवस्थित र वातावरणीय हिसाबले उपयुक्त मानिन्छन्। दाङमा पनि राप्ती र बबै नदी रहेका छन्। दाङको भारतसँग सिमाना जोडिए तापनि यहाँ भारत र अन्य तराईको दाँजोमा गर्मीको महसुस कम हुन्छ। गर्मीमा औसत तापक्रम 28.30 डिग्रीमा रहनु र जाडोमा पनि घाम लाग्नु, शीतलहर नलाग्नु दाङको विशेषता हो। भारत र दाङ उपत्यकालाई ठुलो पहाड र जङ्गलले छुट्याइएको र दाङ जिल्ला हुँदै भारत जाने चलन चल्तीका सहज नाका नहुँदा यो जिल्ला भारतसँग जोडिएको कुनै पनि भान हुँदैन। अन्तमा राजधानी बुटोल नभई दाङ नै हुनुपर्छ भनेर दाबी गरिएको भने होइन। अहिले प्रदेश नम्बर 5 को स्थायी राजधानीका लागि सुझाव सङ्कलन भइरहेको अवस्थामा केहीले दाङ र केहीले बुटोल भनी दाबी गरिरहेको अवस्थामा न्यायोचित तरिकाले बीच भागमा पर्ने गरी राजधानी तोकिनुपर्छ भन्ने नै हो। प्रदेश राजधानी तोकिसकेपछि प्रदेशकै केही जिल्लाका नागरिकले दीप प्रज्वलन गर्ने र केही जिल्लाका नागरिकले टायर बाल्ने अवस्था सिर्जना हुनु हुँदैन भन्ने नै हो। हामीले राजधानी तोकिसकेपछि प्रदेशका सबै नागरिकले दीप प्रज्वलन गरेर स्वागत गर्ने गरी तोक्नुपर्छ। यो एउटा चुनौती प्रदेश सभालाई छ, तर प्रदेश सभाले सुझाव सङ्कलनसँगै उपयुक्त स्थान कुन हो भनेर प्रदेशका जनतालाई बुझाउन पनि जरुरी देखिन्छ। यसमा विज्ञ समूहको सहयोग लिनुपर्छ। हजुर दर्शकवृन्द, आजको तपाईलाई यो हाम्रो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। अहिलेका लागि म राजेश ओली पनि आज्ञा चाहन्छु। रंग नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।